समलिङ्गीको कुरा गर्दै गर्दाखेरि मैले एउटा सानो अन्यलता सुरुदेखि पाएको छु। त्यो अन्यलता के हो भन्दाखेरि यो समलिङ्गीको कुरा गर्दा हाम्रो विरोध चाहिँ तेस्रो लिङ्गीको विरुद्धमा चाहिँ होइन। यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, तेस्रो लिङ्गीहरू, थर्ड जेन्डरहरू हामी भन्छौँ अरू नागरिक सरह तेस्रो लिङ्गीको हक अधिकारलाई राज्यले सुनिश्चित गर्नुपर्छ। उनीहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधा र पहिचानहरू, रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने नागरिक सरोकारको जोड हो। यसमा चाहिँ जति पनि यो देशमा तेस्रो लिङ्गी मित्रहरू हुनुहुन्छ उहाँहरू सबैलाई म स्पष्ट पार्न चाहन्छु, यो आवाज तपाईँहरूको विरुद्धमा होइन। तर एउटा जन्मजात हृष्टपुष्ट भएको केटा, राम्रो केटा किन केटीसँग विवाह नगर्ने? केटाले केटासँग विवाह गर्दा र केटीले केटीसँगको विवाहले भोलि कतिसम्म दूरगामी असर पार्छ भन्ने कुरा हामी देख्छौँ। किनकि एउटा व्यक्ति, व्यक्तिबाट परिवार, परिवार र समाज, अनि समाज समाज मिलेर एउटा राष्ट्रको निर्माण भएको हुन्छ। समलिङ्गी विवाह गर्दा मलाई के लाग्छ भन्दाखेरि हाम्रो जस्तो एउटा सानो देश, अर्थतन्त्रले कमजोर देश, इभन जनसङ्ख्याको आधारमा पनि सानो र कमजोर देशमा यदि यो समलिङ्गी विवाहले कानुनी मान्यता पायो भने, जस्तै डाक्टर केबी रोकायाज्यूले भन्नुभयो, 2080मा सर्वोच्च अदालतका न्यायाधीश ज्यूले, नाम नलिउँ सबैलाई थाहा छ, एकल इजलासमा अन्तरिम आदेश दिँदै गर्दा त अहिले कतिवटा समलिङ्गी विवाहहरू दर्ता भइसकेका छन्। भोलि यसले पूर्ण रूपमा कानुनी मान्यता पायो भने त भोलि देशको अवस्था भयावह हुने भयो। अनि देशमा ठुलो यसले चाहिँ समस्या निम्ताउँछ। एउटा बुवाको रहर हुन्छ, मेरो छोराले कति राम्री बुहारी घरमा भित्र्याओस् भन्ने, होइन? तर त्यही बेलामा छोराले चाहिँ एउटा अर्को छोरोलाई लिएर आयो भने त्यो बुवा आमाको मन कतिसम्म टुट्ला। त्योभन्दा सन्तान कसरी उत्पादन हुने? मैले अस्ति माइतीघर मण्डलामा पनि यो कुरा भनेको थिएँ। म केही समलिङ्गी विचारलाई समर्थन गर्ने साथीहरूसँग र समलिङ्गी आफूलाई समलिङ्गी भनिकन परिचय गराउने मित्रहरूसँग बसेर कुरा गर्दा, होइन सन्तानको बारेमा हजुरले के सोच्नु भएको छ भन्दाखेरि हामी एडप्ट गर्छौँ भन्नुहुन्थ्यो क्या। ठिकै हो, त्यो विकल्प त हो, एडप्ट त गर्ने कहिलेसम्म गर्ने? अब समलिङ्गी विवाह हुँदै जाँदाखेरि मलाई लाग्छ बालबालिकाको जन्ममा पनि धेरै गिरावट आउँछ। अनि एडप्ट नै गर्ने नपाएपछि सन्तानको परिकल्पना कसरी गर्ने? अझ भन्नै पर्दा त्यो सन्तानै होइन। त्यस कारणले गर्दाखेरि समलिङ्गी विवाहमा चाहिँ हामी देशका नागरिकहरू पनि सचेत हुनुपर्छ, हरेक परिवार, राष्ट्र सम्बन्धित निकाय पनि सचेत हुनुपर्छ। म त बिन्ती गर्दछु समलिङ्गी प्रिय मित्रहरू, जसले ममा समलिङ्गीपना छ भनेर आफूलाई ठान्नुहुन्छ, तपाईँहरू एकछिन गम्भीर भएर विचार गरिदिनुहोस्। तपाईँलाई भगवान्ले सृष्टि गर्दा जस्तो प्रकारले बनाउनु भएको त्यही ओहदा र त्यही नैतिकतामा रहिदिनुहोस् भन्ने म इच्छा गर्दछु। आज म योभन्दा अलिकति फरक विषयलाई, एबोर्सनको विषयलाई पनि छुन चाहन्छु। तपाईँलाई थाहा छ 2002 मार्चमा गर्भपतनलाई चाहिँ नेपालमा कानुनी मान्यता दिइयो अनि 2003 डिसेम्बरदेखि यसलाई कार्यान्वयनमा ल्याइयो। अब यसमा फेरि महिला अधिकार कर्मीहरू मसँग रुष्ट हुनुहोला। यसमा मेरो व्यक्तिगत विचार के छ भन्दाखेरि स्वास्थ्यको जटिल गर्भावस्थामा भएको बेलामा आमा अथवा गर्भमा भएको बालकको स्वास्थ्य जटिल अवस्था बाहेक अरू अवस्थामा चाहिँ गर्भपतन गर्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ। किनकि यदि हामी मानव अधिकारको कुरा गर्छौँ भने महिलाको जति अधिकार छ नि, त्यो महिलाको गर्भमा तयार भएको भ्रूण त्यो पनि मानवै हो, त्यो त अरू केही पनि होइन। त्यसको अधिकारको सुनिश्चित कसले गर्ने? मैले एउटा तथ्याङ्क हेर्दै थिएँ, नेपालले कानुनी मान्यता पाएदेखि गर्भपतन गर्न पाउने वर्षमा लगभग 90,000 भ्रूण हत्या हुँदो रहेछ नेपालमा। यो बारेमा कति साथीहरू सचेत हुनुहुन्छ? मैले तथ्य हेर्दै थिएँ, 90,000 मानवलाई हामीले चाहिँ कानुनको आधारमा मार्दैछौँ प्रियहरू। त्यसकारण यो विषयतर्फ पनि एकचोटि विचाराधीन अवस्थामा सरकार हुनुपर्छ जस्तो मलाई लाग्छ। र धन्यवाद, समयको पाबन्दी छ, मलाई सीमित समय दिएको छ र म आशा गर्दछु अनि पूर्व वक्ताहरूबाट प्राय सबै विषयवस्तु आएको कारण पत्रकार मित्रहरूलाई मेरो बिन्ती छ, यो कुनै संस्थाको एकल आवाज होइन, नामै काफी छ, यो नागरिकहरूको आवाज हो।
यो पहिलो कार्यक्रम होइन, मलाई लाग्छ यो अहिले नवौँ कार्यक्रम होइन बिजु सर, नवौँ सार्वजनिक कार्यक्रम हामीले गर्दैछौँ। यसमा हामी सचेत हौँ भन्दैछौँ। यो कसैको लागि होइन, यो हाम्रै देशको हित र भलोको लागि हो। यो सम्पूर्ण देशवासी यसलाई कार्यान्वयन गर्ने निकायको लागि पनि हो। म एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। जुन न्यायाधीश जसको मैले नाम लिन चाहेको छैन, भोलि उहाँको छोराले अथवा उहाँको छोरी के छ, विवाह गर्ने क्रममा छोराले छोरो चाहिँ विवाह गरेर ल्यायो भने त्यो बेलामा चाहिँ न्यायाधीशज्यूले चाहिँ त्यो विवाहलाई विवाह दर्ता गर्न मान्नु चाहिँ मान्नुहुन्न। त्यसरी अन्तरिम आदेश दिन मिल्दैन नि। आजको खबरदारी विशेष गरी सर्वोच्च अदालतले दिएको जुन यो अन्तरिम आदेश छ, यसले कानुनी मान्यता नपाओस् र यो चाँडोभन्दा चाँडो खारेज होस् भन्ने हाम्रो भनाइ हो। यति भन्दै मेरा भनाइहरू यही राख्न चाहन्छु। धन्यवाद, सबैलाई नमस्ते।
सच्चा नागरिकले चिन्तन मनन गर्नु स्वाभाविकै हो। देश बिग्रेको, देशमा डरलाग्दो घटना घटेको, गरिब बढेको र दुःख पाएको, जनताले न्याय नपाएको, त्यति मात्र होइन, देश धर्मतिर भन्दा अधर्मतिर गएको र जान लागेको देख्दा चिन्ता नै लाग्ने कुरा हो। साह्रै विकृति बढेको छ। म आफ्नो अध्ययनको सिलसिलामा विदेशमा जाँदा ती देशहरूमा जे विकृतिहरू देख्थेँ, अहिले नेपालमा छापछापी सलह सलह बढे जस्तै अथवा साना साना किराहरू कमिला बढे जस्तै गरेर बढेका छन् र यसले देशलाई कस्तोतिर लाने हो, कस्तो अवस्था बनाउने हो भन्ने ठुलो चिन्ताको विषय बनेको छ। अब यता सुन्नुहोस्, अघि नै पूर्व वक्ताले भनिसक्नुभयो, अहिले त डर यस्तो भएको छ त कतै मेरो छोराले बाउ कानुन बनिसक्न लागेको छ, कानुनले स्वतन्त्रता दिएको छ, अब म मेरै भाइसँग विवाह गर्छु भन्यो भने बाउको दिमागमा के पस्ने होला, आमा बाउको सोच कस्तो हुने होला? मेरै घरमा हुर्केको छोरीले आएर बाउलाई अथवा मलाई भन्छन्, बाउ म त अरूसँग बिहा गर्दिनँ, म त हाम्रै घरको बहिनीसँग बिहा गर्छु भनिदियो भने के गर्ने? यस्तो समय आउने अवस्था आइसकेको छ। यसै कारण पत्रकार मित्रहरू, तपाईँको एउटा ठुलो जिम्मेवारी छ। देशलाई हित गर्नुपर्ने समय अहिले आएको छ। यदि देशको भलो नै गर्ने हो भने यही समय हो, सबलाई जागरुक बनाउने, सङ्गठित बनाउने, सबै मिलेर बन्न लागेको कानुनलाई रोक्ने यो हाम्रो जिम्मेवारी हो। म आशा गर्छु हाम्रा पत्रकार मित्रहरूले यस विषयमा सहायता गर्नुहुनेछ। त्यति मात्र होइन, अब हेर्नुहोस् त, विवाहको जुन संस्कारै लोप हुन्छ कि भन्ने डर, अब एउटा राम्रो परिवार, उदाहरणीय परिवारको लथालिङ्गै हुन्छ कि भन्ने डर, त्यति मात्र होइन, अब यस्तै स्थिति आयो, नस्ल बन्द गरिदिने, अनि भ्रूण हत्या गर्ने, अनि केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने, र अब सन्तानै उत्पादन गरिएन भने अब आउने दिनहरूमा नेपालमा खेतीपाती गर्ने किसान पनि हुने छैनन्, श्रमदान गर्ने मानिसहरू हुने छैनन्। अनि यो राष्ट्र कसरी विकास हुन्छ, यो राष्ट्र कसरी माथि उठ्छ भन्ने ठुलो चिन्ताको विषय भइरहेको छ। हामी उहाँहरूको विरुद्धमा होइनौँ। ईश्वरले उहाँहरू साँच्चै हो, उहाँहरू हट्टा कट्टा काम गरेर खान सक्ने अनि राम्रो काम गर्न सक्ने हुँदाहुँदै यो विकृतिमा किन जाने? कि तपाईँहरू मलाई पनि रक्सी जाँड व्यभिचार गर्दै हिँडेको देख्न चाहनुहुन्छ र? चाहनुहुन्न नि। यसै कारण हामी सबै नागरिकहरू, शिक्षित वर्गहरू, हाम्रा के अरे सही संस्कार बनाएर लैजानेहरू र यो के अरे हाम्रो यो संस्कारलाई बचाउनेहरूले यो आवाज उठाउन मात्रै खोजेको, उहाँहरूको विरुद्धमा उहाँहरूसँग लडाइँ गर्न, उहाँलाई कन्डेम गर्न हामीले यो आवाज उठाएको होइन। त्यसैले राष्ट्रले यो कुरामा सचेत भएर अगाडि बढाउनुपर्छ। कानुन बनाउनुभन्दा अगाडि उहाँहरूले सोच्नुपर्छ। धन्यवाद।
हामीले 2046 सालपछि र 46 सालको परिवर्तन ल्याउनका निमित्त त्यसबेला मिडियाको ठुलो भूमिका थियो। त्यसमा पनि साना मिडियाको आफूलाई कर्पोरेट हाउसद्वारा सञ्चालित बिग मिडिया भन्ने, ठुला मिडिया भन्ने, ब्रोसिट मिडिया भन्नेहरूले त्यतिखेर भूमिका खेलेनन्। तिनै स्वरोजगार पत्रकारहरूले, तिनै परिवर्तनकारी भूमिका निर्वाह गर्ने मिडियाले त्यो बेला भूमिका खेलेका थिए र 62-63 सालमा पनि त्यो रह्यो। मैले यो किन जोड्दैछु भने आज यो विषय त्यही अवस्थामा छ। मैले यहाँ हेरेँ, सबै यो क्यामेराका नामहरू हेरेँ, कतै ती ब्रोसिट नामका मिडियाका मान्छेहरू छन् कि भने अनुहार पनि केलाएँ, मैले देखिरहेको छैन यहाँ। यो दुर्भाग्य कुरा हो। यो किन हो भने उहाँहरू नितान्त सञ्चालित र परिचालित हुनुहुन्छ, जसले आजको विषय समलिङ्गी विवाह र सम्बन्धको विषयलाई नेपालमा जबरजस्त अगाडि बढाउन खोजेको छ, तिनैद्वारा पालित पोषित हुनुहुन्छ, सञ्चालित परिचालित भएकै कारणले गर्दा उहाँहरू यो विषयलाई उठान गर्न चाहनुहुन्छ, जसको नाम म भन्छु एउटा कान्तिपुर मिडिया। त्यसले त युएन, युरोपियन युनियन र तपाईँको चाहिँ विश्व ब्याङ्कसँग समेत पैसा लिएर आफ्ना मिडिया मार्फत भ्रम सिर्जना गरिरहेको छ भनेर पनि मैले गम्भीर आरोप लगाउन चाहन्छु। मैले यति भनिरहँदाखेरि तपाईँहरूको हात हातमा यो बारेमा एलजिबिटिक्यू बारे अथवा समलिङ्गी विवाहबारे तपाईँहरूले यो हात हातमा पाउनुभएको होला, त्यसबाट पनि तपाईँले जानकारी पाइसक्नुभयो। योभन्दा अगाडि बोल्ने आदरणीय दाजु डाक्टर केबी रोकायाले पनि धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ। अब रह्यो हामीले चाहिँ खेल्नुपर्ने भूमिकाका बारेमा म तपाईँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आज सिसिएनले जुन प्रकारको चाहिँ कार्यक्रम आयोजना गरेको छ, यो उहाँले आफ्नो संस्थाको प्रबन्धनका लागि, आफ्नो संस्थाको हितका लागि होइन, यो देशको हितका लागि आयोजक बनेर तपाईँहरूलाई बोलाएर हामीलाई समेत वक्ताहरूमा आमन्त्रण गरेर हामी आज अन्तर्क्रियामा सहभागी भइरहेका छौँ। त्यस कारणले गर्दा के हो भने यो नेपाली समाजको मात्रै होइन, विश्वभरि रहेका समाज र परिवारको हितका निमित्त, परिवार बचाउनका निमित्त, मानव सभ्यताको चाहिँ विकासका निमित्त को विरुद्धको मुद्दा भएकोले, अनैतिक मुद्दा भएकोले, अधार्मिक मुद्दा भएको हुनाले तपाईँहरूले पनि यसलाई विशेष स्थान दिएर यो विषयलाई तपाईँहरूले प्रकाशन गर्नुहुनेछ, सम्प्रेषण गर्नुहुनेछ, छाप्नुहुनेछ र आफ्ना मिडिया मार्फत विशेष गरेर आज यहाँ धेरैजसो युट्युब साथीहरू हुनुहुन्छ, अनलाइन पोर्टलका साथीहरू मैले देखिरहेको छु, तपाईँहरूले यसलाई प्राथमिकताका साथ अगाडि लैजानुहुनेछ र यसलाई निरन्तरता दिनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। मैले यो भनिरहँदा आज थुप्रै यस्तै मञ्चहरूमा थुप्रै विषयहरूलाई उठान भएका होलान्, तर आज यो देशका लागि, यो विश्वका लागि अघि यहाँ कुरा उठ्यो, आज संसारमा युएनको विकल्प खोजिँदैछ, संयुक्त राष्ट्रको विकल्प खोजिँदैछ, वर्ल्ड ब्याङ्कको विकल्प खोजिँदैछ, होइन? जुन कुरा काजान 16औं ब्रिक्स सम्मेलनले उद्घोष पनि गरेको छ, सङ्केत पनि गरेको छ। मैले यो किन जोड्दैछु भने हामी भने तिनै झिना मसिना कुरामा जो कानुनले निर्देश गरेको छ, जो ऐनले निर्देश गरेको छ, जो संविधान प्रदत्त जति पनि नियम बनेका छन् ती निकायले, राज्यका अङ्ग निकायले निरन्तर आफ्नो काम अगाडि बढाउने ठाउँमा आज चाहिँ भइरहँदा पनि आज हाम्रो सिङ्गो देश, पोलिटिकल पार्टीहरू, मिडियाहरूदेखि लिएर अरू थुप्रै त्यसैमा अल्झिएको छ। कहिले रविको मुद्दा उठाइएको छ, कहिले कविको मुद्दा उठाइएको छ, कहिले पविको मुद्दा उठाइएको छ। तर आज यो मुद्दा हाम्रो भविष्यसँग जोडिएको मुद्दा, देशको भविष्यसँग जोडिएको मुद्दा, विश्व आज तेर्सो विश्वयुद्धमा जान्छ वा रोक्न सकिन्छ भनेर जोडिएको यो मुद्दामा आज चाहिँ हामी तपाईँ विमुख बनिरहेका छौँ, बेखबर बनिरहेका छौँ। त्यस कारणले गर्दा मैले मिडियाका साथीलाई विशेष आग्रह गर्न चाहन्छु, जो यो समलिङ्गी विवाहलाई प्रबन्धन गरेर, प्रचार गरेर, यसको पक्षमा वकालत गरेर युरोपियन युनियन, संयुक्त राष्ट्र सङ्घ र वर्ल्ड ब्याङ्कको कलो खाएर र उनीहरूको चाहिँ हड्डी खाएर तपाईँको नेपालमा जुन प्रकारको दुष्प्रयत्न गरिरहेका छन् ती मिडियाहरूलाई, ती मानिसहरूलाई समेत म चेतावनी दिन चाहन्छु, भन्छु यो तपाईँहरू नगर्नुहोस्। किनभने आज हामीले समाज बचाउनु छ, परिवार बचाउनुपर्छ, सामाजिक र पारिवारिक मूल्य मान्यता हामीले बचाउनु छ। त्यस कारणले गर्दा के भने ऐनको विपरीत, संविधानको विपरीत कसैले जान अधिकार छैन। एकजना न्यायाधीशले सनकको भरमा, एकजना न्यायाधीशले प्रभावित भएर, प्रलोभनमा परेर राज्यका सबै अङ्ग निकायलाई किनेर अब त्यो सम्भव छैन। किनभने नेपाली जनताले विभिन्न कालखण्डमा त्यस्ताहरूलाई, त्यस्ता राष्ट्रघातीहरूलाई, देशद्रोहीहरूलाई चिनेका छन् र ठाउँमा ठाउँको ठाउँ ठिक पनि गरेका छन्। त्यस कारणले गर्दा मैले तपाईँहरूसँग फेरि पनि अन्तिममा के आग्रह गर्न चाहन्छु भने आजको विषय निकै महत्त्वपूर्ण छ, गम्भीर छ, यो परिवारसँग जोडिएको छ, आज यो विषय मानव सभ्यताको विकाससँग जोडिएको छ, हाम्रा मूल्य मान्यतासँग जोडिएको छ, हाम्रा संस्कार संस्कृतिसँग जोडिएको छ। त्यस कारणले गर्दा तपाईँहरूले भोलिका सन्ततिको भविष्यका बारेमा, आफ्नो भविष्यका बारेमा समेत मध्यनजर गर्दै यी र यस्ता देशसँग सम्बन्धित विषयहरू, राष्ट्रसँग सम्बन्धित विषयहरूलाई तपाईँहरूले चाहिँ गम्भीरतापूर्वक अध्ययन गरेर, खोजनीति गरेर तपाईँहरू अझ खोज पत्रकारिता समेत गर्ने साथीहरू मैले यहाँ देखिरहेको छु। यी सबै कुरालाई एकीकृत गर्दै तपाईँहरूले यो देशको मुहार फेर्नका निमित्त आज जे मुलुकमा समस्या सृजित भएका छन्, सिर्जना गरिएका छन्, ती विषयलाई तपाईँलाई प्राथमिकरण गर्न जरुरी छ। आज नचाहिने कुरामा आज सिङ्गो पार्टी, आज राज्य संरचना, सत्ता, आज सरकार रुमेलिरहेको छ। चाहिने कुरामा आज चाहिँ मिडियाहरू, राजनीतिक दलहरू आज अगाडि आइरहेका छैनन्। मैले अघि तिनवटा यहाँ कुरा शब्द निकालेँ, आज त्यतातिर मान्छे अगाडि बढिरहेका छन्। यी कुराहरूलाई समेत तपाईँहरूले ध्यान दिएर आगामी दिनमा, आजको कार्यक्रममा मात्र होइन कि आगामी एपिसोडहरूमा, आगामी दिनहरूमा पनि तपाईँहरूले यसतर्फ विषय ध्यान दिएर यो विषयलाई विशेष महत्त्वका साथ अगाडि बढाउन तपाईँहरूलाई आग्रह गर्दै फेरि पनि सबैलाई यो मिडिया मार्फत देशवासीलाई म आग्रह समेत गर्न चाहन्छु। अब हामीले सुतेर होइन, मरे तुल्य भएर होइन, हामी जिउँदा मान्छे हौँ भनेर आफूलाई प्रमाणित गर्नका निमित्त यी र यस्ता थुप्रै विषयमा देश र जनतासँग तर उनीहरूको भविष्यसँग जोडिएका विषयमा हामीले चाहिँ प्राथमिकरणलाई हामीले अगाडि राखेर सो अनुरूपका हाम्रा गतिविधि गर्न आग्रह गर्दै म यो आजको अन्तर्क्रिया कार्यक्रममा मलाई जुन बोल्ने मौका दिनुभयो, यो आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु।